रबि लामिछानेले थुना मुक्त हुनको लागि रुपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गरेका छन्। आखिर रबि लामिछानेलाई सर्वोच्च अदालतले पनि थुनामा राख्नुपर्ने आदेश दिएसँगै आखिर तल्लो तहको न्यायिक निकायमा किन निवेदन दर्ता गरिरहेका छन् त? देशको सबैभन्दा ठुलो अदालत सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले थुनामा राख्ने आदेश दिँदा दिँदै पनि फेरि उच्च अदालतमा रबि लामिछानेले निवेदन दर्ता गरेका छन्। आखिर रबि लामिछानेको कस्तो निवेदन हो त? आउनुहोस् यही विषयमा चर्चा गरौँ। रबि लामिछानेका कानुनी व्यवसायीहरूले पनि अहिले यज्ञमणि न्यौपाने लगायतका अन्य कानुनी व्यवसायीहरूले पनि अहिले टीका टिप्पणी गरिरहेका छन्। रबि लामिछानेले आफू थुनामुक्त हुनको लागि रूपन्देहीमा निवेदन दिन साथमा अहिले भने कानुनमा पनि कानुनी व्यवसायहरूमा पनि छलफल भइरहेको छ र तरङ्ग पनि मचाइरहेको छ। रबि लामिछानेले कस्तो कानुन प्रयोग गरे र कुन धारा, कुन कानुन बाटोबाट, कुन नियमबाट र कुन संविधानको कति दफाबाट अगाडि बढिरहेका छन् रबि लामिछाने, कस्तो कानुन प्रयोग गरेर रबि लामिछाने निवेदन दिएका छन् भन्ने विषय पनि निकै चर्चाको विषय बनिरहेको छ र अहिले धेरै दर्शकहरूले, नागरिकहरूले, रविका समर्थकहरूले पनि भनिरहेका छन् कि रविले कस्तो कानुन प्रयोग गरेर फेरि निवेदन दिएका छन् त, आफू थुनामुक्त हुनको लागि रविले कस्तो कानुन प्रयोग गरे भन्ने विषय पनि धेरैले प्रश्न चिन्ह खडा उठाइरहेका छन्। आउनुहोस् यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, रबि लामिछानेका कानुनी व्यवसायी यज्ञमणि न्यौपानेले पनि आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रविले कस्तो निवेदन दर्ता गरेका हुन्, रविले कस्तो कानुन प्रयोग गरेका हुन् भन्ने विषयमा पनि स्पष्ट रूपमा व्याख्या गरेका छन्। आउनुहोस्, रबि लामिछाने यस निवेदन दर्ता भएसँगै तुरुन्तै छुट्ने तयारीमा पनि छन् भन्ने बुझिएको छ। तुरुन्तै आखिर कति तुरुन्तै छुट्नेछन् रबि लामिछाने, आखिर तयारी के के गरिरहेका छन् भन्ने विषय पनि चर्चा गर्नेछौँ। आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही भन्नु छ भने तपाईँका प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले पुनः रुपन्देही जिल्ला अदालतमा निवेदन दिएसँगै अहिले कानुनी न्यायिक निकायहरूमा पनि ठुलो हलचल र भुइँचालोको तरङ्ग गए जस्तै अहिले तरङ्ग गइरहेको छ र कानुन व्यवसायहरू छलफल समूहहरूमा गरिरहेका छन्। कानुन र संविधानको मूल मर्म भनेकै न्याय हो, न्याय दिनु हो, न्याय गर्नु पनि हो। तर न्याय समय, परिस्थिति र प्रमाण र मानव संवेदनशील संवेदना अनुसार परिवर्तन हुन सक्छ। सधैँ सन्दर्भमा करेक्सनल जुडिक्सन अथवा सुधारात्मक अधिकार क्षेत्रको सिद्धान्त जन्मिएको हो। जब कुनै अदालतमा वा न्यायिक निकायहरूले अघि गरेको आदेश, निर्णय वा प्रक्रिया केही कानुनी, तथ्यगत या न्यायिक आधारमा अनुचित, अनुपयुक्त वा अनुपूरक देखिन्छ, त्यसलाई सुधार गर्ने क्षमता अदालतसँग रहन्छ। त्यसैले यसलाई करेक्सनल जुडिक्सनको सिद्धान्त भनिएको हो। जबकि कुनै पनि मुद्दामा अदालतले गलत आदेश, कुनै प्रमाणमा कन्फ्युज परी आदेश दिएको खण्डमा पुनः त्यही मुद्दालाई पुनरावलोकन गर्न सक्ने भन्ने न्यायिक सिद्धान्त रहेको छ। अझ धेरैको प्रश्न आउला, रविले कति दफा, कुन संविधान, कतिको फौजदारी संहिताको कति दफा कति के लगाएको यो पनि भनिदिनु। खालि यस कानुनमा प्रावधानै छैन, कानुनमा कहाँ हेर्ने हामीले, कानुनको त्यति धेरै ठुलो किताब छ भन्ने पनि हुन सक्छन्। आउनुहोस् यस विषयमा पनि हामी स्पष्ट रूपमा व्याख्या गरौँ। नेपालको मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 71 यस सुधारात्मक क्षेत्र अधिकारसँग सम्बन्धित कानुनको आधार हुन् र दफा 68 अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा राख्न यस धरोटीमा रिहा गर्ने निर्णयको आधार, प्रक्रिया र मापदण्डको व्याख्या गर्छ भने दफा 71 को 1 है, दफा 71 को 1 ले कुनै पनि अभियुक्तले नयाँ आधार, प्रमाण र वा परिस्थितिले देखाउँदै, कुनै प्रमाण देखाउँदै नयाँ है, जसरी कि एक अभियुक्तले पूर्वपक्षका लागि थुनामा राख्ने धरोटीमा रिहा गर्ने निर्णयको आधारमा कति बेला निर्णय भइसकेको छ, थुनामा राख्ने आदेश पनि भइसकेको छ र फेरि अभियुक्तले नयाँ प्रमाण, नयाँ आधारहरू, नयाँ परिस्थितिहरू देखाउँदै यदि पूर्व आदेश पुनरावलोकनको निवेदन दिन सक्ने प्रावधान चाहिँ यहाँ रहेको छ। दर्शकवृन्द, सिधा सिधा कुरामा हामीले बुझ्न सकिन्छ कि एकचोटि अभियुक्तलाई थुनामा राख्ने आदेश भएपछि पनि अभियुक्तले नयाँ प्रमाण, नयाँ ढङ्ग, नयाँ अवस्था, नयाँ शैली, नयाँ परिवर्तन केही पनि ल्याउन सक्छ भने यसरी नै मलाई थुनामुक्त गराइदिनुहोस् भनेर पनि यसरी निवेदन दिन सक्ने प्रावधान मुलुकी ऐन फौजदारी कार्यविधि संहिता 2074 को 71 दफा 71 को 1 मा यो कानुन लागू गरिएको छ। 71को 1ले आफैले बोलेको छ। दर्शकवृन्द, अब रबि लामिछाने जस्ता अन्तर्राष्ट्रिय बजारमा पनि अमेरिका, बेलायत, भारत र दक्षिण अफ्रिका जस्ता राष्ट्रहरूले पनि रबि लामिछाने जसरी नै उच्च जिल्ला, उच्च र सर्वोच्च हुँदै सर्वोच्चले थुनामा राख्छ अभियुक्तलाई र अभियुक्तले मलाई मन परेन भन्दै केही समयपछि अब सर्वोच्चले त थुनामा राखेकै छ, देशको ठुलो अदालतले, न्यायिक निकायहरूले राखिसक्यो छ भने अब कस्तो कानुन प्रयोग गर्ने भन्नेपछि जुन अपराध मुद्दाले पनि भर पर्छ कस्तो खालको मुद्दा छ। जसरी हत्या, हिंसा, बलात्कार, कुटमार जस्ता मुद्दाहरू छन् भने ती मुद्दाहरूमा यो कानुन प्रयोग हुँदैन र सहकारी ठगी र सानतिनो तस्करीहरूसँग सम्बन्धित छ र कन्फ्युज, प्रमाण पुगाउन गाह्रो छ र प्रमाण हुँदाहुँदै छ कारवाही हुने नै भयो। तर यस्ता यस्ता रबिकै जस्ता केसहरू छन्, रबिकै जस्ता सम्बन्धितहरू अन्य केसहरू छन् भने यस्ता केसहरूमा पनि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 को दफालाई मातहतमा राख्दै कानुनलाई प्रयोग गर्दै सिधै रबि जसरी नै उच्च अदालतमा, जिल्ला अदालतमा मलाई थुनामुक्त गराइदिनु हुन भन्दै निवेदन दर्ता गर्न सक्ने प्रावधान नेपालको संविधानमा पनि छ, नेपालको कानुनमा पनि उल्लेख गरिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 मा स्पष्ट लेखिएको पनि छ। दर्शकबिन, रबि लामिछानेले आफू थुनामुक्त हुनको लागि रुपन्देही जिल्ला अदालतमा आज भर्खरै मात्र निवेदन दर्ता गरेका हुन् र यो निवेदन दर्ताको सुनवाई अब कहिले हुन्छ, कस्तो प्रक्रियामा हुन्छ, साप्ताहिक हुन्छ कि महिनावारी हुन्छ कि दिन प्रतिदिन हुन्छ, डे बाई डे हुन्छ, यसको सुनवाई कसरी राख्छन् सुनवाईको अवधि भन्ने कुरा रह्यो। यस प्रकृतिको मुद्दालाई साप्ताहिक राख्न मिल्दैन, डे बाई डे हुन सक्छ, डे बाई डे गर्न मिल्ने प्रावधान चाहिँ कानुनमा लेखिएको छ। यस्ता मुद्दालाई डे बाई डे गरेर रबि लामिछाने छिटोभन्दा छिटै तुरुन्तै छुट्ने योजना तयारीमा छन्, तयारी गरिरहेका छन्। यज्ञमणि न्यौपाने, रबिका कानुनी व्यवसायी यज्ञमणि न्यौपानेले आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा सबै कुराहरू यसरी नै व्याख्या गरेका छन्। रबिले जुन मुद्दा हालेका छन्, रबिको कस्तो निवेदन हो त भन्ने कुरा, कस्तो निवेदन हो त्यो, रबिको कस्तो निवेदन हो त्यो, रबिले कस्तो निवेदन दर्ता गरेका छन् त रूपन्देहीमा भन्ने कुरा चाहिँ सबै विषयमा चर्चा गरेका छन्। हामीले पनि त्यही विषयमा चर्चा गर्यौँ र त्यही जुन यज्ञमणि न्यौपानेले भनेका थिए, रबिका वकिल यज्ञमणि न्यौपानेले जे थिए भनेका थिए त्यही हामीले मेरो मुखबाट तपाईँले सुनाएको छु। हामी थपडेट लिएर उपस्थित हुने नै छौँ। आजको विषयवस्तुमा हामीले विशेष चर्चा गर्यौँ, रबिको कस्तो निवेदन हो रुपन्देही जिल्ला अदालतमा दर्ता भएको भन्ने विषयमा चर्चा गर्यौँ भने रबि लामिछाने तुरन्तै छुट्ने तयारीमा पनि छन् भन्ने विषयमा छोटो मिठो चर्चा गर्यौँ। हवस् त फेरि हामी थपडेट लिएर उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बिदा हुनुहोला। हवस्, नमस्कार, जय नेपाल।